चेतना के हो? चेतनाको वैज्ञानिक बुझाइ। चेतनाको वैज्ञानिक बुझाइ यसको अध्ययन र अन्वेषणमा विज्ञानले अपनाएको दृष्टिकोण हो। यसले मानव मस्तिष्क र यसको क्रियाकलापलाई केन्द्रमा राख्छ र चेतना कसरी उत्पन्न हुन्छ, यसको स्वरूप के हो र यसले हाम्रो अनुभव र व्यवहारमा कसरी प्रभाव पार्दछ भन्ने कुराहरूमा केन्द्रित छ। चेतनाको वैज्ञानिक अन्वेषणले हामीलाई मस्तिष्कको अद्भुत क्षमता र मानवीय अनुभवको गहिराईमा लैजान्छ, जुन हाम्रो आफ्नै अस्तित्व र संसारलाई बुझ्ने यात्रामा अमूल्य छ। सबैभन्दा रहस्यमय यात्राभित्र तपाईँ मसँग यात्रा गर्न तयार हुनुहुन्छ? यो यात्रा हो मानव चेतनाको गहिराईतिर। यो विषयमा वैज्ञानिक र आध्यात्मिक दुवै दृष्टिकोणबाट चर्चा गर्नेछौँ ताकि हामी यसको अर्थ र महत्त्व बुझ्न सकौँ। वैज्ञानिक भाषामा चेतना भनेको हाम्रो अनुभव र संवेदना हो। यो हामीलाई संसारसँग जोड्ने तार हो। विज्ञानले चेतनाको यो जटिल प्रक्रियालाई बुझ्ने कोसिस गर्दैछ, तर यो चाहिँ पूर्ण रूपमा बुझिएको छैन। हाम्रो मस्तिष्क चेतनाको केन्द्र मानिन्छ। यसले कसरी काम गर्दछ? सरल शब्दमा हाम्रो मस्तिष्कका न्युरोनहरू बीचमा सञ्चार हुँदा चेतना उत्पन्न हुन्छ, तर यो सञ्चार मात्रैले हाम्रो चेतनाको सम्पूर्ण रहस्य खोल्दैन। आध्यात्मिकता भनेको हाम्रो आत्माको यात्रा हो। यसले हामीलाई सिकाउँछ कि चेतना भौतिक संसारभन्दा पर छ। यसले हामीलाई आत्मा र ब्रह्माण्डसँग जोड्ने क्षमता प्रदान गर्दछ। विज्ञान र आध्यात्मिकता दुवैले चेतनाको स्वरूप र महत्त्वलाई बुझ्न मद्दत गर्दछ। यसको अध्ययनले हामीलाई यो संसार र हाम्रो अस्तित्वको बारेमा गहिरो समझ प्रदान गर्दछ। वैज्ञानिकहरू चेतनाको अध्ययन गर्नका लागि विभिन्न तरिकाहरू प्रयोग गर्दछन्। यसमा मस्तिष्क अनुसन्धान, मेडिटेसन र योग पनि समावेश छ। यी पद्धतिहरूले हाम्रो चेतनाको विकासमा मद्दत गर्दछ। चेतना हाम्रो दैनिक जीवनमा धेरै तरिकाले प्रभाव पार्दछ। यसले हाम्रो आफ्नो विचार, भावना र निर्णय लिने क्षमतालाई आकार दिन्छ। चेतना बिना हाम्रो अनुभव शून्य हुन्थ्यो। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। चेतनाको वैज्ञानिक बुझाइ। चेतनाको वैज्ञानिक बुझाइ यसको अध्ययन र अन्वेषणमा विज्ञानले अपनाएको दृष्टिकोण हो। यसले मानव मस्तिष्क र यसको क्रियाकलापलाई केन्द्रमा राख्छ र चेतना कसरी उत्पन्न हुन्छ, यसको स्वरूप के हो र यसले हाम्रो अनुभव र व्यवहारमा कसरी प्रभाव पार्दछ भन्ने कुराहरूमा केन्द्रित छ। वैज्ञानिकहरूका अनुसार चेतना मस्तिष्कको विशेष गतिविधिहरूबाट उत्पन्न हुन्छ। यसका लागि न्युरोनहरू बीचको जटिल नेटवर्क र सञ्चार आवश्यक हुन्छ। यो प्रक्रिया मस्तिष्कका विभिन्न भागहरूमा भइरहेको हुन सक्छ, जसले विचार, स्मृति, भावना र संवेदनाहरू जस्ता चेतनाका विभिन्न पक्षहरूलाई सम्भव बनाउँछ। केही वैज्ञानिकहरूले क्वान्टम फिजिक्सका सिद्धान्तहरूलाई चेतनाको व्याख्यामा प्रयोग गर्ने प्रयास गरेका छन्। उनीहरूको भनाइअनुसार क्वान्टम मेकानिक्सका घटनाहरूले चेतनाको जटिलता र यसको मस्तिष्कसँगको सम्बन्धलाई बुझ्न मद्दत पुर्याउँछ। चेतनाको वैज्ञानिक अध्ययनमा विभिन्न प्रकारका प्रयोग र पद्धतिहरू प्रयोग गरिन्छ। यसमा न्युरो इमेजिङ, ब्रेन स्क्यानिङ प्रविधिहरू र व्यावहारिक अध्ययनहरू समावेश हुन्छन्। यसको उद्देश्य मस्तिष्कको चेतनासँग सम्बन्धित गतिविधिहरूलाई मापन गर्ने र यसको कार्यप्रणालीलाई बुझ्ने हो। चेतनाको वैज्ञानिक अध्ययनले हाम्रो बुझाइलाई विस्तार गर्न मद्दत गर्दछ। यसले मानव अनुभव, सृजनशीलता, निर्णय लिने क्षमता र सामाजिक सम्बन्धहरूलाई बुझ्ने हाम्रो क्षमतालाई समृद्ध बनाउँछ। यो वैज्ञानिक अन्वेषणले हामीलाई मस्तिष्कको अद्भुत क्षमता र मानवीय अनुभवको गहिराईमा लैजान्छ, जुन हाम्रो आफ्नै अस्तित्व र संसारलाई बुझ्ने हाम्रो यात्रामा अमूल्य छ। चेतनाको आधार। चेतनाको आधार बुझ्नका लागि हामीले मस्तिष्कका जटिल क्रियाकलापहरूलाई ध्यानमा राख्नुपर्छ। मस्तिष्क अनेकौँ न्युरोनहरूको सञ्जाल हो, जसले जटिल तरिकाले आपसमा संवाद गर्दछन्। यसै संवादबाट चेतना जस्तो जटिल अवधारणा उत्पन्न हुन्छ। मस्तिष्कका विभिन्न भागहरू चेतनाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। उदाहरणका लागि प्रिफ्रन्टल कर्टेक्स निर्णय लिने क्षमता, योजना बनाउने र समस्या समाधान गर्ने प्रक्रियामा महत्त्वपूर्ण छ। उदाहरणका लागि प्रिफ्रन्टल कर्टेक्स निर्णय लिने क्षमता, योजना बनाउने र समस्या समाधान गर्ने प्रक्रियामा महत्त्वपूर्ण छ। यसैगरी थलामस र रेटिकुलर एक्टिभेटिङ सिस्टम जस्ता भागहरू चेतनाको स्तर र ध्यान केन्द्रित गर्ने क्षमतामा प्रभाव पार्दछन्। न्युरोनहरू बीचमा भइरहेको इलेक्ट्रिकल र केमिकल सञ्चार चेतनाको आधार हो। यी सञ्चारहरू मस्तिष्कका विभिन्न भागहरूलाई आपसमा जोड्दछन् र चेतनाको विविध अवस्थाहरूलाई सम्भव बनाउँछ। चेतना एक साधारण प्रक्रियाभन्दा धेरै जटिल छ। यसको आधार मस्तिष्कका विभिन्न भागहरूको समन्वयमा रहेको हुन्छ, जसले विचार, अनुभूति, संवेदना र स्मृतिहरूलाई नियन्त्रण गर्दछ।
यस जटिल प्रक्रियामा बुद्धिमत्ता, भावना र सृजनशीलता जस्ता तत्त्वहरू पनि समावेश हुन्छन्। चेतनाको अध्ययनले वैज्ञानिकहरूलाई मानवीय मस्तिष्क र यसको कार्यप्रणालीको गहिरो बुझाइ प्रदान गर्दछ। यसले रोग निदान, उपचार र मस्तिष्कसँग सम्बन्धित विभिन्न विकारहरूको बुझाइमा मद्दत गर्दछ। चेतनाको यो आधारभूत बुझाइले हामीलाई मानवीय अनुभव र संवेदनाको गहिराईमा पुग्ने बाटो देखाउँछ। यसले हाम्रो आत्मअन्वेषणको यात्रालाई अर्थपूर्ण बनाउँदछ र हामीलाई हाम्रो अस्तित्वका बारेमा नयाँ दृष्टिकोण प्रदान गर्दछ। चेतना र विज्ञानको सम्बन्ध। चेतना र विज्ञानको सम्बन्धले हाम्रो ज्ञान र बुझाइको सीमालाई फराकिलो पार्दै मानव अस्तित्व र चेतनाको गहिराईमा झल्कने रहस्यहरूलाई उजागर गर्दछ। यस क्षेत्रमा वैज्ञानिक अनुसन्धान र अध्ययनहरूले चेतनाको प्रकृति र यसको मस्तिष्कसँगको सम्बन्धलाई बुझ्न मद्दत गर्दछ। चेतनाको अध्ययन विज्ञानको क्षेत्रमा सीमित छैन। यसले मनोविज्ञान, न्युरोसाइन्स, दर्शन तथा कम्प्युटेसनल मोडलिङ जस्ता विभिन्न क्षेत्रहरूलाई आफ्नो अन्तर्गतमा समावेश गर्दछ। यो इन्टरडिसिप्लिनरी अप्रोचले चेतनाको विभिन्न पक्षहरूलाई धेरै स्पष्ट रूपमा बुझ्न मद्दत गर्दछ। न्युरोसाइन्सले चेतनाको अध्ययनमा ठूलो भूमिका खेलेको छ। यसले मस्तिष्कका विभिन्न क्षेत्रहरू र तिनीहरूका कार्यहरूलाई चिन्न मद्दत गर्दछ, जुन चेतनासँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। एमआरआई र पेट स्क्यान जस्ता उन्नत इमेजिङ प्रविधिहरूले मस्तिष्कको गतिविधिलाई देख्न र अध्ययन गर्न मद्दत पुर्याएको छ। क्वान्टम फिजिक्स र चेतनाको अध्ययन बीचको सम्भावित सम्बन्ध विज्ञानको एक रोमाञ्चक क्षेत्र हो। केही वैज्ञानिकहरूले प्रस्ताव गरेका छन् कि क्वान्टम मेकानिक्सका घटनाहरूले चेतनाको सूक्ष्म स्तरमा भएको क्रियाकलापहरूलाई सम्झाउन सक्छ। आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा विकासले चेतनाको अध्ययनमा नयाँ आयाम थपेको छ। एआई मोडेलहरू चेतनाको कृत्रिम सिर्जना र अनुकरण गर्ने प्रयास गर्दैछन्, जसले मस्तिष्कको कार्यप्रणाली र चेतनाको स्वभावलाई थप बुझ्न मद्दत गर्दछ। चेतनाको वैज्ञानिक अध्ययनले हाम्रो आत्मज्ञान र संसारसँगको सम्बन्धलाई गहिराईसँग बुझ्न मद्दत गर्दछ। यसले शिक्षा, मेडिसिन, मानसिक स्वास्थ्य र प्रविधि विकासमा पनि ठूलो प्रभाव पार्ने सम्भावना राख्दछ। यस प्रकार चेतना र विज्ञानको सम्बन्धले वैज्ञानिक ज्ञानलाई अगाडि बढाउनुका साथै हाम्रो आत्मानुभूति र मानवीय अस्तित्वको अर्थलाई पनि नयाँ रूपमा परिभाषित गर्दछ। चेतनाको आध्यात्मिक दृष्टिकोण। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा चेतना एक विस्तृत र समग्र अवधारणा हो, जसले मानवीय अनुभव र अस्तित्वको गहिराईमा पुग्ने क्षमता राख्दछ। यो दृष्टिकोणले चेतनालाई केवल मस्तिष्कको जैविक प्रक्रियाभन्दा पर एक आध्यात्मिक अनुभूतिको रूपमा देख्छ, जुन सम्पूर्ण ब्रह्माण्डसँग जोडिएको छ। आध्यात्मिक दृष्टिकोणले चेतनालाई आत्मा वा आत्मानुभूतिको यात्राको एक महत्त्वपूर्ण भागको रूपमा हेर्छ। यसले हामीलाई आफ्नो आन्तरिक स्वभाव र अस्तित्वको सारसँग जोड्न मद्दत गर्दछ। साथै यसले आफ्नो जीवनको उद्देश्य र अर्थलाई पनि खोज्न प्रेरित गर्दछ। यो दृष्टिकोणबाट सबै जीवित प्राणीहरू सार्वभौमिक चेतनासँग जोडिएका छन्, जसलाई प्राय एकत्व वा ब्रह्माण्डीय चेतनाको रूपमा वर्णन गरिन्छ। यस अवधारणा अनुसार हरेक व्यक्तिको चेतना अरू सबैसँग समान रूपमा जोडिएको छ र हामी सबै एकै स्रोतबाट आएका हौँ। आध्यात्मिक प्रथाहरू जस्तै मेडिटेसन, योग र प्रार्थना चेतनाको गहिराईमा पुग्ने साधनहरूको रूपमा हेरिन्छ। यी प्रथाहरू मानिसहरूलाई आफ्नो आन्तरिक चेतना र आध्यात्मिक शक्तिसँग जोड्न मद्दत गर्दछ, जसले आत्मजागरण र अन्तर्निहित शान्तिको अनुभवलाई सम्भव बनाउँछ। आध्यात्मिक दृष्टिकोणले चेतनालाई कर्म र धर्मसँग पनि जोड्दछ। यसको मतलब हो हाम्रा क्रियाकलापहरू र नैतिक विचारहरू चेतनाको विकास र मिलावटमा महत्त्वपूर्ण भूमिका खेल्दछन् र हाम्रो आत्माको विकासलाई निर्देशित गर्दछन्। यसरी आध्यात्मिक दृष्टिकोणले चेतनालाई एक व्यापक र समग्र रूपमा हेर्छ, मानवीय अनुभवको गहिराई र समृद्धि थप्ने क्षमता राख्दछ। यसले हाम्रो आत्मज्ञान, आत्मविकास र ब्रह्माण्डसँगको हाम्रो सम्बन्धलाई गहिरो बनाउँदछ। चेतनाको अनुसन्धान र अध्ययन। चेतनाको अनुसन्धान र अध्ययन विभिन्न विषयका वैज्ञानिकहरू, मनोवैज्ञानिकहरू, दार्शनिकहरू र आध्यात्मिक गुरुहरूको एक संयुक्त प्रयास हो। यस क्षेत्रमा गरिने अनुसन्धान र अध्ययनले हाम्रो चेतना कसरी काम गर्दछ, यसको महत्त्व के हो र यसले हाम्रो जीवनमा कसरी प्रभाव पार्दछ भन्ने कुरालाई बुझ्न मद्दत गर्दछ। विज्ञानले मस्तिष्कको इमेजिङ, न्युरोलोजिकल स्टडीहरू र चेतनाका स्तरहरूमा प्रभाव पार्ने विभिन्न कारकहरूको अध्ययन गरेर चेतनालाई बुझ्ने प्रयास गर्दछ। यसमा ब्रेन वेभ्सको मापन, न्युरोट्रान्समिटरहरूको अध्ययन र मस्तिष्कका विभिन्न भागहरूको कार्यप्रणालीको विश्लेषण समावेश हुन्छ। मनोविज्ञानले चेतना र यसको प्रभावलाई व्यक्तिगत अनुभव, भावनाहरू र सोचाइहरूमा कसरी देखिन्छ भनेर अध्ययन गर्दछ। यसमा ध्यान, मेडिटेसन र चेतनाको अवस्थाहरूमा परिवर्तन ल्याउने विधिहरूको प्रभावकारिताको अध्ययन पनि समावेश हुन्छ।
दर्शनले चेतनाको अध्ययनलाई थप गहिरो दार्शनिक प्रश्नहरूसँग जोड्दछ, जस्तै कि चेतना के हो, यसको उत्पत्ति कसरी भयो र यसले वास्तविकताको हाम्रो अनुभवलाई कसरी प्रभावित गर्दछ। आध्यात्मिक परम्पराहरूले चेतनाको अध्ययनलाई एक आध्यात्मिक यात्राको रूपमा हेर्छन्, जसमा आत्मअन्वेषण, मोक्ष र उच्चतम चेतनाको अवस्थाहरू प्राप्त गर्ने प्रक्रिया समावेश हुन्छ। यसमा ध्यान, योग र अन्य आध्यात्मिक अभ्यासहरूको प्रयोग गरिन्छ। चेतनाको अनुसन्धान र अध्ययन अन्तर्दिशात्मक छ, जुन विभिन्न विषयमा ज्ञान र दृष्टिकोणहरूलाई एकैसाथ ल्याउँछ। यसले चेतनाको अध्ययनलाई एक व्यापक र समग्र रूपमा हेर्न मद्दत गर्दछ, जसले हाम्रो चेतना र यसको महत्त्वको बारेमा गहिरो बुझाइ प्रदान गर्दछ। यी सबै अध्ययन र अनुसन्धानले चेतनाको गहिरो बुझाइ विकसित गर्नमा मद्दत गर्दछ र यसले हाम्रो जीवनमा चेतनाको भूमिका र महत्त्वलाई अझ राम्रोसँग बुझ्न सक्ने आधार प्रदान गर्दछ। जीवनमा चेतनाको भूमिका। जीवनमा चेतनाको भूमिका अत्यन्तै गहन र व्यापक छ। चेतना हाम्रो अनुभूति, सोचाइ, भावना, निर्णय लिने क्षमता र संसारसँगको हाम्रो सम्बन्धलाई आकार दिन्छ। यसको प्रभाव हाम्रो दैनिक जीवनमा हरेक पक्षमा पर्दछ, जसमा हाम्रो व्यक्तिगत विकास, सामाजिक सम्बन्ध र आत्मजागरण समावेश छन्। चेतनाले हामीलाई आफ्नो आन्तरिक आत्मासँग जोड्न मद्दत गर्दछ। यसले हामीलाई आत्मजागरणको यात्रामा निर्देशन गर्दछ, जहाँ हामी आफ्ना विचार, भावना र आफ्नो वास्तविक पहिचानलाई खोज्न सक्छौँ। चेतनाको प्रयोग गरेर हामी विचारशील र सचेत निर्णयहरू लिन सक्छौँ। यसले हाम्रो छनौटहरूमा जिम्मेवार बनाउँछ र हामीलाई हाम्रो क्रियाकलापहरूका परिणामहरूप्रति सचेत राख्दछ। चेतनाले हामीलाई आफ्ना भावनाहरूलाई गहिराईसँग अनुभव गर्न र व्यक्त गर्न सक्षम बनाउँछ। यसले भावनात्मक स्थिरता र सन्तुलन प्राप्त गर्नमा मद्दत गर्दछ। चेतनाले हाम्रो सामाजिक अन्तर्क्रियाहरूमा सहयोग पुर्याउँछ। यसले हामीलाई अरूसँग सहानुभूति र समझदारीका साथ सम्बन्ध विकास गर्न मद्दत गर्दछ। चेतना हाम्रो सृजनात्मक शक्तिको एक मुख्य स्रोत हो। यसले हामीलाई नयाँ विचारहरू र समाधानहरू सिर्जना गर्ने क्षमता प्रदान गर्दछ। चेतनाले हामीलाई आध्यात्मिक खोजीमा सहायता गर्दछ। यसले हामीलाई जीवनको गहिरो अर्थ र उद्देश्यको खोजीमा मार्गदर्शन गर्दछ। यस प्रकार चेतनाको भूमिका हाम्रो जीवनमा अति महत्त्वपूर्ण छ। यसले हामीलाई आफ्नो पूर्ण क्षमतामा पुग्न, सचेत र सार्थक जीवन जिउन र हाम्रो अस्तित्वको गहिराईमा पुग्न सक्षम बनाउँदछ। निष्कर्षमा चेतना रहस्यमय यात्रा हो, जुन हामी सबैले अन्वेषण गर्न सक्छौँ। यसको अध्ययनले हामीलाई आफूलाई र संसारलाई नयाँ दृष्टिकोणबाट हेर्न मद्दत गर्दछ। चलौँ हामी सबै मिलेर यस अद्भुत यात्रामा अगाडि बढौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।